ल, हिट एन्ड थर्मोडाइनामिक्स अन्तर्गत पर्ने यो नयाँ च्याप्टर, अर्को च्याप्टर क्यालोरीमेट्री है। यसमा हामीले के के पढ्छौँ भन्दाखेरि इन्ट्रोडक्सन, त्यसपछि specific heat capacity, heat capacity or thermal capacity, water equivalent of a substance, principle of calorimetry, specific heat capacity of a solid by the method of mixture, Newton's law of cooling र specific heat of liquid by the method of cooling. यति टपिकहरू हामी यो च्याप्टरभित्र पढ्छौँ।
सो अब क्यालोरीमेट्रीको इन्ट्रोडक्सनमा हामी गइरहेछौँ। क्यालोरीमेट्री भनेको कस्तो भन्दाखेरि is an experimental technique for quantitative measurement of heat exchange है। हिट मेजरको जस्तै कति हिट चाहिँ लेनदेन भयो, कति हिट यता गयो, कति हिट यता आयो, सबैको त्यो उस गर्नको लागि हामी चाहिँ क्यालोरीमेट्री गर्छौँ है, क्यालोरीमेट्रीमा पढ्छौँ सबै। र त्यसको लागि चाहिँ क्यालोरीमिटर युज हुन्छ। के को लागि भन्दाखेरि हिट मेजरमेन्टको लागि है। थर्मोमिटरले के मेजर गर्छ भन्दाखेरि टेम्परेचर मेजर गर्छ, कति तातो छ भन्ने कुरा टेम्परेचर मेजर गर्छ। त्यस बडीमा कति हिट छ भन्ने कुरा चाहिँ थर्मोमिटरले मेजर गर्दैन है। थर्मोमिटरले खालि टेम्परेचर मेजर गर्छ र टेम्परेचर भनेको के हो त average kinetic energy of the molecule हो है, total kinetic energy of the molecule होइन। त्यो मासमा डिपेन्ड गर्दैन है। धेरै पानीलाई तताउन धेरै हिट चाहिन्छ, धेरै बेरसम्म तताइराख्नुपर्छ है, त्यो कुरा बुझ्नु पर्यो। त्यही भएर चाहिँ हिट भन्ने कुरा चाहिँ एमाउन्ट अफ सब्सटेन्समा पनि डिपेन्ड गर्छ है। र त्यो हिट मेजर गर्नलाई, एमाउन्ट अफ हिट मेजर गर्नलाई के युज हुन्छ त क्यालोरीमिटर भन्ने युज हुन्छ। क्यालोरीमिटर भनेको के हो त एउटा साधारण यस्तै खाले डिभाइस हो, डिभाइस होइन, एउटा यो भाँडो हो है। यो भाँडो हो, यो के हो त वुडन बक्स हो। यो भाग चाहिँ वुडन बक्स हो। यो वुडन बक्स इन्सुलेटर टाइपको मेटेरियलले राख्ने हो, त्यही भएर वुडन बक्स युज गरियो हामीले है, किन भित्रको हिट चाहिँ बाहिर नजाओस् है, इन्सुलेट गर्ने हो। र यहाँ हामीले एउटा कटन हो कि उलको, उलन यहाँ के राखेछौँ त उलको कपडा राखेछौँ यसरी है। यो पनि के हो त इन्सुलेटर हो। यसले पनि के गर्छ हिटलाई, भित्रको हिटलाई बाहिर जान दिँदैन। उलन कपडाको यहाँ राखिएछ बिचमा र भित्र के छ वाटर छ, जे पनि हुनसक्छ। त्यो के गर्नलाई हो त हिट मेजर गर्नलाई हो है। अब यहाँ हामीले चाहिँ थर्मोमिटर जडान गरिएको हुन्छ, यहाँ थर्मोमिटर यसरी जोडेको हुन्छ। थर्मोमिटरले के मेजर गर्ने हो टेम्परेचर मेजर गर्ने हो। र एउटा स्टिरर भन्ने हुन्छ, त्यो स्टिररको काम के हो भन्दाखेरि यसमा प्रोपोर्सनल्ली हिट होस्, हिट चाहिँ प्रोपोर्सनल्ली बाँडिएको होस् है, कहीँ तातो कहीँ चिसो चाहिँ नहोस्। भन्नको मतलब एकातिर चाहिँ तातो एकातिर चाहिँ चिसो अलि त्यस्तो खाले नहोस्, किनभने इन्सुलेटर हो होइन, वाटर भनेको ब्याड कन्डक्टर अफ हिट हो, कहीँ तातो कहीँ चिसो हुनसक्छ। त्यसले गर्दाखेरि यो स्टिररले के गर्ने हो भन्दाखेरि हिटलाई सबैतिर युनिफर्मली डिस्ट्रिब्युट गर्ने काम मात्रै गर्ने हो। ल, अब कुनै पनि सब्सटेन्समा कति हिट छ भन्ने कुरा कसरी मेजर गरिन्छ भन्दाखेरि पहिला त्यसको टेम्परेचर मेजर गरिन्छ थर्मोमिटरले। टी आइसके पछाडि है, टी आइसके पछाडि त्यो सब्सटेन्समा कति हिट छ भन्ने कुरा चाहिँ त्यसको मास इन्टु त्यसको स्पेसिफिक हिट क्यापासिटी र डेल्टा टिटा भनेको चेन्ज इन टेम्परेचर है। अब यहाँ यो बडीमा चाहिँ कति हिट छ भन्ने कुरा चाहिँ है, कति हिट छ भन्ने कुरा चाहिँ के को डिफरेन्समा हुन्छ भन्ने कुरा चाहिँ एब्सोल्युट टेम्परेचर है, 0 केल्भिन भनेको एब्सोल्युट जिरो टेम्परेचर हो। त्यो भनेको के हो भन्दाखेरि कुनै पनि सब्सटेन्सको 0 केल्भिन टेम्परेचर हुनु भनेको अथवा -273 डिग्री सेन्टिग्रेड हुनु भनेको the kinetic energy of the molecule, त्यो सब्सटेन्समा kinetic energy of the molecule के हो त जिरो हुनु हो। भन्नुको मतलब त्यसमा हिट केही पनि छैन, त्यसमा हिट के छ जिरो छ है। र यसैको रिफरेन्समा लिने हो भने कुनै बडीमा चाहिँ सपोज यो बडी छ, यो बडी चाहिँ सपोज कति टेम्परेचरमा छ भन्दाखेरि सपोज 10 केल्भिन टेम्परेचरमा छ भने यतिखेर चाहिँ हामीले चाहिँ मास इन्टु एस गरेर डेल्टा टिटाको ठाउँमा 10 माइनस 0 केल्भिन है, एब्सोल्युट 0 टेम्परेचर 0 केल्भिन गरेर 10 माइनस 0 गरेर एमएस 10 अथवा सिधै त्यसमा कति टेम्परेचर छ त्यसको टेम्परेचर केल्भिन स्केलमा है, केल्भिन स्केलमा एब्सोल्युट टेम्परेचर कति छ त्यही गरेर चाहिँ हामीले त्यसमा कति हिट छ भन्ने कुरा हामीले निकाल्न सक्छौँ। तर चाहिँ त्यसमा कति हिट छ भन्दा पनि हाम्रो चाहिँ यहाँ केमा डिस्कसन हुन्छ भन्दाखेरि कुनै सब्सटेन्सबाट चाहिँ कुनै सब्सटेन्समा कति हिट गयो अथवा कति हिट यताउति भयो है, त्यो कुरामा हाम्रो बढी युज हुन्छ। त्यतिखेर चाहिँ हाम्रो टेम्परेचर कति चेन्ज भयो, त्यसको मास कति छ र त्यसको स्पेसिफिक हिट कति छ है, यति कुराले हामीले डिटरमाइन गर्छ है। भनेपछि एमाउन्ट अफ हिट ट्रान्सफर्ड अथवा ट्रान्सफर्ड भने पनि भयो अथवा गेन्ड अथवा लुज्ड है, एमाउन्ट अफ हिट गेन्ड अथवा लुज is equal to क्यूले denote गर्छ, is equal to mass, specific heat capacity and change in temperature. त्यो हिट लुज गरे बापत कति टेम्परेचर चेन्ज भयो अथवा त्यो हिट गेन गरे बापत कति टेम्परेचर चेन्ज भयो, यसरी हामीले चाहिँ निकाल्छौँ एमाउन्ट अफ हिट।
र यसको युनिट केमा हुन्छ त? यसको युनिट हुन्छ क्यालोरी अथवा जुलमा हुन्छ है, किनभने यो के हो? इनर्जी हो। हिट के हो त? इनर्जी हो हैन। क्यालोरी हुन्छ सिजिएस सिस्टममा र जुल हुन्छ एसआई सिस्टममा यसको युनिट, ठिक छ। भनेपछि 1 क्यालोरी हिट भनेको कति हो त? कतिलाई 1 क्यालोरी हिट भन्छ र 1 जुल हिट भनेको कति हो? भनेपछि 1 क्यालोरी हिट भनेको is the amount of heat required to rise the 1 gram of water है। 1 ग्राम पानीलाई 1 डिग्री सेन्टिग्रेडले, 1 डिग्री सेन्टिग्रेडले अथवा 1 केल्भिन, 1 केल्भिन चेन्ज र 1 डिग्री सेन्टिग्रेड चेन्ज भनेको एउटै हो है। डेल्टा टिटा चाहिँ 1 डिग्री सेन्टिग्रेड जति हुन्छ त्यति नै के हुन्छ त? 1 केल्भिन हुन्छ है। चेन्ज चाहिँ बराबर हुन्छ क्या, 1 डिग्रीले चेन्ज भयो भने 1 केल्भिनले चेन्ज हुन्छ ठ्याक्कै है। करेस्पोन्डिङ चाहिँ हुँदैन। जस्तै 0 डिग्री सेन्टिग्रेड भनेको कति हो त? 0 डिग्री सेन्टिग्रेड भनेको 273 केल्भिन हो। भनेपछि 1 डिग्री सेन्टिग्रेड एकले चेन्ज भयो भने यो पनि कति हुन्छ? 274 केल्भिन हुन्छ क्या। एकले चेन्ज भयो भने एकले हुन्छ। भनेपछि चेन्ज इन टेम्परेचर डिग्री सेन्टिग्रेडमै लिए पनि हुन्छ, केल्भिनमा लिनु जरुरी छैन है। डेल्टा टिटा चाहिँ डिग्री सेन्टिग्रेडमै लिँदा हुन्छ। 1 डिग्री सेन्टिग्रेडले चेन्ज गर्नको लागि 1 ग्राम मासलाई 1 ग्राम मास कसको? वाटरको। भनेपछि स्पेसिफिक हिट के को राख्नु पर्यो? वाटरकै राख्नु पर्यो, ठिक छ। गर्नलाई जति हिट चाहिन्छ त्यो हिटलाई भन्छ 1 क्यालोरी हिट है। त्यही 1 जुलको केसमा के हुन्छ भन्दाखेरि 1 जुल हिट भनेको कति हिट हो भन्दाखेरि is the amount of heat required to 1 KG वाटरलाई, अघि 1 ग्राम वाटर भनेको थिएँ, अहिले चाहिँ 1 केजी वाटरलाई है 1 डिग्री सेन्टिग्रेड चेन्ज गर्नको लागि जति हिट चाहिन्छ त्यति नै के हो त? 1 जुल हिट हो है। र स्पेसिफिक हिट क्यापासिटी राखिदिने, वाटरको स्पेसिफिक हिट क्यापासिटी राखिदिने। ल, र यहाँ अब के बुझ्न सकिन्छ भन्दाखेरि स्पेसिफिक हिट क्यापासिटी दुईटैमा एउटै राख्ने हो त, फरक फरक राख्ने होइन भनेर कुरा हुन्छ है। यहाँ के राख्ने? 1 क्यालोरीको केसमा र 1 जुलको केसमा कति भ्यालु राख्ने त्यो कुरा चाहिँ पछि डिटरमाइन हुन्छ है। भन्नाले यो चाहिँ एक्सपेरिमेन्टली डिटरमाइन हुन्छ हिट कति चाहिन्छ भनेर है, यहाँ फर्मुलाबाट डिटरमाइन हुन सक्दैन। र यो एस भन्ने चिज चाहिँ फर्मुलाबाट डिटरमाइन हुन्छ, S equal to Q by M delta theta है। क्यू त कसरी डिटरमाइन गर्ने भन्दाखेरि एक्सपेरिमेन्टली डिटरमाइन गर्ने, 1 ग्राम पानी लिने र 1 ग्राम पानी लिँदाखेरि चाहिँ 1 डिग्री सेल्सियस चेन्ज गर्नलाई कति हिट खर्च भयो है, त्यो निकालेपछि।
र यहाँ चाहिँ यो यस भन्ने कुरा छ जुन यो स्पेसिफिक हिट क्यापेसिटी एउटा रिफरेन्सबाट चाहिँ अरू गरिन्छ है। कति हो भन्ने कुरा चाहिँ केही पनि थाहा छैन अझै हामीलाई हैन। भनेपछि एउटा रिफरेन्स चाहिन्छ। यो वाटरको लाई हामीले चाहिँ रिफरेन्स मान्यौँ, वाटरलाई रिफरेन्स मानेर वाटरको स्पेसिफिक हिट क्यापेसिटीलाई 1 भन्यौँ है। केमा? क्यालोरीवाला सिजिएस सिस्टममा चाहिँ 1 भनेको है। सिजिएस सिस्टममा 1 भनेपछि अब त्यसको रिफरेन्समा बाँकी सबैको के गर्छौँ त निकाल्छौँ है। अब यही 1 राख्दाखेरि यसको चाहिँ स्पेसिफिक हिट यो 1 राख्दाखेरि चाहिँ त्यो अनुसारले चाहिँ यसलाई 1 क्यालोरीलाई हामीले डिफाइन गऱ्यौँ है। वाटरको चाहिँ के गर्यौँ भन्दाखेरि फिगर चाहिँ 1 राख्यौँ होइन, यसको भ्यालु 1 राखेर चाहिँ हामीले चाहिँ 1 क्यालोरी भनेर डिफाइन गऱ्यौँ है। 1 calorie is equal to 1 gram into 1 चाहिँ specific heat capacity into 1 के भयो त चेन्ज इन टेम्परेचर भयो है। सबैमा यसलाई 1 क्यालोरी भन्ने हो हैन, यो रिफरेन्समा लियो वाटरको। त्यसपछि सिजिएस सिस्टममा के हुन्छ भन्दाखेरि कति हुन्छ यसको भ्यालु अब डिटरमाइन गर्नु पर्यो भनेदेखि अब यो हिटलाई जुन हिट आयो है, यो हिट बराबरको कति गुणा कति टाइम्स धेरै हिट चाहिन्छ त 1 केजी पानीलाई है। 1 केजी पानीलाई कति कति हिट चाहिन्छ त भन्दाखेरि जति हिट चाहिन्छ है 1 डिग्री सेन्टिग्रेडमा चेन्ज गर्नलाई, 1 डिग्री सेन्टिग्रेडमा चेन्ज ल्याउनलाई जति हिट चाहिन्छ यसको है, यो यसको तुलनामा जति हिट चाहिन्छ त्यही नै के हुन्छ त अब यसको भ्यालु आउँछ कि यहाँबाट एस, यो एस अझै थाहा छैन है। एस त हामीलाई सिजिएस सिस्टममा 1 भनेर रिफरेन्स मानेको हो है, तर एसआई युनिटमा एसको भ्यालु थाहा छैन कति राख्ने हो है। अब यहाँ चाहिँ एसको भ्यालु कति राख्ने भन्ने कुरा चाहिँ केमा डिटरमाइन गर्ने भन्दाखेरि कति हिट चाहिन्छ है, क्यू कति चाहिन्छ त्यसमा डिटरमाइन गर्ने हो।
भनेपछि 1 किलो मतलब 1 केजी वाटरलाई कति हिट चाहिन्छ त 1 डिग्री सेन्टिग्रेडलाई राइज गर्दा भन्दाखेरि कति चाहिन्छ त 1 ग्राम पानीलाई कति चाहियो 1 क्यालोरी चाहियो हैन। भनेपछि 1000 ग्राम पानीलाई कति चाहिन्छ त 1000 क्यालोरी चाहिन्छ हिट है। अब यहाँ 1 क्यालोरीको के भनेछ भन्दाखेरि 4.2 जुल हुन्छ भनेर भनेछ है। अब यो कसरी आयो के भयो भन्ने कुरामा चाहिँ नजाउँ है, किनभनेदेखि 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ भनेर चाहिँ त्यो कसरी आयो त भन्न सकिन्छ? सकिँदैन। त्यो मानेको हो के, 100 सेन्टिमिटर भयो भने त्यसलाई 1 मिटर मान्ने हैन, स्केल दिएको हो के, मिटर र सेन्टिमिटर, 100 सेन्टिमिटरलाई 1 मिटर मानौँ हैन। त्यसपछि 1000 मिटरको फेरि 1 किलोमिटर मानौँ हैन। यो के आएको त जस्ट मानेको हो है, मान्दै आएको हो क्या हामीले, कुनै यसको लोजिकल एन्सर छैन ठ्याक्कै यही 1000 मिटर हैन, त्यो मान्दै आएको हामीले चाहिँ। अब 1000 मिटरलाई 1 किलोमिटर मानौँ, त्यसपछि 10 मिलिमिटरको 1 सेन्टिमिटर मानौँ हैन, त्यो मान्दै आएको हो। त्यस्तै 1 क्यालोरीलाई 4.2 जुल है, यो मानेपछि 4.2 जुल मानेपछि अब स्पेसिफिक हिट क्यापासिटी चाहिँ एसआई युनिटमा कति आउँछ है, फिगरमा चाहिँ कति आउँछ भनेको हो क्या। स्पेसिफिक हिट चेन्ज हुने हो त होइन, युनिट मात्रै चेन्ज हुने हो है, किनभने वाटरको हो भनेपछि वाटर नै हो। 1 केजी पानी लिए पनि 1 ग्राम पानी लिए पनि के हो त वाटरको स्पेसिफिक हिट क्यापासिटी त्यही हो है। जस्ट हामीले फिगरमा लेख्दाखेरि भन्नाले एसआई युनिटमा लेख्दाखेरि अर्कै भ्यालु लेख्छौँ है, र सिजिएस युनिटमा लेख्दाखेरि अर्कै भ्यालु लेख्छौँ। जस्ट त्यो के हो त युनिटमा फरक हो के। 1 किलोमिटर भन्नु र 1000 मिटर भन्नु एउटै हो, हो कि होइन? हो नि। भनेपछि यहाँ 1 युज गऱ्यौँ, यहाँ 1000 युज गऱ्यौँ, भ्यालु चाहिँ फरक भयो नि त। 1000 युज गरिरहेको छौँ, यहाँ 1 युज गरिरहेको छौँ, तर दुवै के हुन् त एउटै हुन्, सेम कुरा हुन्। यहाँ पनि त्यही हो, यो specific heat capacity of water चाहे सिजिएसमा युज गरे पनि, सिजिएसमा भने पनि, एसआई युनिटमा भने पनि के हो त सेम हो हैन।
सेम हो, तर भ्यालुमा फरक हुन्छ क्या, फिगरमा फरक हुन्छ। जस्तै यहाँ 1 छ, यहाँ 1000 छ, त्यस्तै भ्यालुमा त्यहाँ पनि फरक हुन्छ। अब कति हुन्छ? अब यहाँ आउँछ। ल भनेपछि 1 क्यालोरीको कति हुन्छ? 4.2 जुल हुन्छ भने 1000 क्यालोरीको कति हुन्छ त? 1000 calorie is equal to 4200 joule है। यो 1000 क्यालोरी भनेको के हो त? 1000 क्यालोरी भनेको 1 केजी वाटरलाई चाहिने हिट हो है। भनेपछि 1 केजीलाई चाहिने हिट भनेको कति हो त? 4200 जुल हो है। 4200 जुल हो 1 केजीलाई चाहिने है। यो हिट हो, यो मास हो 1 केजी र स्पेसिफिक हिट क्यापेसिटी एस नै लेखौँ र change in temperature 1 degree centigrade लेखे पनि भयो, केल्भिन लेखे पनि भयो है। चेन्ज इन टेम्परेचर त दुवैको सेम हुन्छ। अब यस एकातिर लेखौँ, यतातिर के लेखौँ त? 4200 जुल र डिभाइड बाई के भयो? 1 केजी भयो र 1 डिग्री सेन्टिग्रेड भयो है। स्पेसिफिक हिट क्यापेसिटी भनेपछि specific heat capacity S equal to कति आयो त? 4200 joule per kg per degree centigrade है। यो चाहिँ केमा आयो भन्दाखेरि एसआई सिस्टममा आयो है। एसआई सिस्टममा 4200 joule per kg per degree centigrade आयो स्पेसिफिक हिट क्यापेसिटी। अब स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो हैन, त्यो चाहिँ छुट्टै त्यसको टपिकमा हामी पढ्छौँ है। स्पेसिफिक हिट क्यापेसिटी भनेको के हो, के रहेछ, फरक फरक सब्सटेन्सको कति कति छन् भ्यालु हैन, त्यो सबै हामी स्पेसिफिक हिट क्यापेसिटी भन्ने ठ्याक्क त्यसको टपिक, त्यसको च्याप्टरमै, त्यसको टपिकमा पढ्छौँ अर्को भिडियोमा।